नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको लागि म आज बताउन चाहन्छु जुन न्यायको कारक ग्रह वक्र रहँदैछन्, जुन जीवनमा यसले शून्यबाट हिरो बनाउन सक्ने खालको कारक ग्रह वक्र रहँदैछन्, जुन प्राविधिक र टेक्नोलोजीसँग सम्बन्धितको कारक ग्रह वक्र रहँदैछन्, सेना प्रहरी आर्मीको कारक ग्रह हेर्न सक्ने त्यस्तो एउटा प्रति गर्न सक्ने कारक ग्रह वक्र रहँदैछन्। जीवनमा यही कारक ग्रहले मान्छेलाई भने चरम उत्कर्षको एउटा सफलतामा पुर्याउँदै गर्दछ भने यही कारक ग्रह वक्र रहनुले, यही कारक ग्रह कमजोर रहनुले भने सबैभन्दा तपाईँको जन्मकुण्डली यदि कमजोर छ भने सबैभन्दा तल्लो लेभलमा पनि पुर्याउन सक्छ। त्यस्तो एउटा राशिको बारेमा चर्चा गर्न चाहन्छु जुन राशिको स्वामी अलरेडी शनि ग्रह हो र हो मकर राशि भएका प्रिय तपाईँहरूमा कस्ता खालका योगहरू तपाईँलाई मिल्नेवाला छन्, यो महिना पुरापुर अब कस्तो रहन्छन्। अब यहाँको लागि यही 2082 सालको श्रावण महिनाको 2 गतेदेखि मङ्सिर महिनाको 7 गतेसम्म जम्मा 129 दिन न्यायको कारक ग्रह जुन शनिदेव वक्र रहँदै गर्नुहुनेछ। वक्र रहँदै गर्दाखेरि प्रिय तपाईँ मकर राशि भएका प्रिय मानवहरू के कस्ता खालका जीवनमा सकारात्मक प्रकारका फलहरू तपाईँले जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ, आजको भिडियो यो बारेमा रहने गर्दछ। यहाँको लागि शनिको प्रभाव कस्तो खालको रहनेवाला छ, तपाईँको जन्मपत्रिकामा शनि ग्रह कस्तो अवस्थामा बसेका छन्, कस्तो फलहरू मिल्नेवाला छन्, यो बारेमा भने आज पुरापुर चर्चा गर्न चाहन्छु। यहाँलाई त्यसैले अगाडि बढ्न चाहन्छु। भिडियोमा तपाईँ यदि नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले यो भिडियोलाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला र यसले तपाईँलाई धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला। यो अपेक्षा राख्दै यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि तपाईँको राशिको स्वामी भनेको शनि ग्रह हो। शनि ग्रह यहाँको लागि अबको केही दिन पश्चात वक्र रहँदैछन्। तपाईँ भनेको शनि, तपाईँको राशि, तपाईँको यो लग्न भनेको जुन शनि ग्रह र ज्योतिषीय हिसाबमा लग्नको भूमिका महत्त्वपूर्ण रहने गर्दा, अर्थात् तपाईँको राशि कुण्डली, तपाईँको जुन चन्द्र कुण्डली, यसलाई कसरी व्याख्या गरौँ र त्यो ग्रह भनेको तपाईँको लागि यो हो र यो अनुसारबाट तपाईँलाई चाहिँ महत्त्वपूर्ण प्रकारका फल तपाईँलाई प्रदान गर्ने गर्दछ। ज्योतिषीय हिसाबमा चन्द्रमाको पनि ठुलो महत्त्व रहने हुँदछ र चन्द्रमा भनेको ज्योतिष हिसाबमा चाहिँ मनुष्य जातक र मनले हाम्रो शरीरलाई, हाम्रो यो इन्द्रियहरूलाई कसरी लान चाहन्छ र त्यही अनुसारको सोच, त्यही अनुसारको विषयवस्तुहरूको कल्पनाहरू रहने भएको हुनाले यहाँको लागि लग्नको कारक ग्रह तेस्रो स्थानमा आएर गोचर गर्दै गर्नुहुनेछ शनि ग्रह, जहाँ प्रिय तपाईँ मकर राशि भएका प्रिय मानवहरू लग्नको कारक ग्रह तेस्रो स्थानमा आएर गोचर गर्दै हुनुहुन्छ र जुन त्यो पनि मीन राशिमा, त्यो पनि पराक्रम स्थानमा, त्यो पनि यहाँको लागि अग्रज दाजुहरूको स्थानमा, त्यो पनि यहाँलाई गएर सूचना प्रवाहसँग जोडिएको स्थानमा होइन हो, यो स्थानमा आएर वक्र रहँदै गर्दाखेरि यसमा बसिरहेको ग्रहको दृष्टिको फल भने सबैभन्दा महत्त्वपूर्ण प्रकारको शक्तिशालीहरू रहने गर्दछ। कस्ता फलहरू मिल्छन् त्योभन्दा अगाडि यहाँलाई लग्नबाटै बताउन चाहन्छु। ज्योतिषीय हिसाबमा लग्न भनेको त्यस्तो हो जुन लग्नले जीवनमा महत्त्वपूर्ण प्रकारको मान सम्मानहरू बोक्दछ, महत्त्वपूर्ण प्रकारको सम्मानहरू यही लग्नले बोक्दछ र यहाँको लागि जीवनमा मनोबलहरू, जोस जाँगरहरू, फुर्तीको कारक ग्रह पनि यही लग्नले प्रतिनिधित्व गर्ने गर्दछ। जुन स्वामी शनि ग्रह हो, जुन कारक ग्रह तेस्रो स्थानमा, आफ्नो घरबाट तेस्रो स्थानमा, ज्योतिषीय हिसाबमा तेस्रो स्थानमा शनिको फल शुभ रहने गर्दछ। यहाँको लागि तपाईँले के कुरामा सावधानी रहनुपर्ने हुन्छ, कुन कुरा तपाईँले जीवनमा अगाडि बढ्दाखेरि विचार गरेर विचारणीय ढङ्गबाट तपाईँ आफ्नो पाइलाहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। किन भन्दा राशिको स्वामी वक्र रहनुमा तपाईँले केही थोरै प्रोटोकललाई, ग्रहको प्रोटोकललाई, ग्रहको अवस्थालाई भने तपाईँले ध्यान दिनुपर्ने हुन्छ। केही नियममा र बाँधिएर एउटा तथ्यमा तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ।
जुन शनि ग्रह न्यायको कारक ग्रह यो मानेमा भनेको छ कि यो कारक ग्रहले तपाईँलाई एउटा सत्मार्गमा हिँडाउने प्रयास गर्छ। जुन सत्मार्गमा हिँडिरहँदाखेरि तपाईँलाई गएर लोभको भाँडो, पापीको एउटा त्यो मनोवृत्ति तपाईँमा गएर विद्यमान रहन्छन्, त्यो पापको भाँडो तपाईँमा गएर पलाउँछ भने त्यो अवस्थामा तपाईँलाई शनि ग्रहले दण्ड अवश्य पनि दिनेवाला छ। तपाईँ जुन प्रकारको ट्र्याकमा जानुहुन्छ, जुन प्रकारको वेमा जानुहुन्छ, जुन काममा जुन प्रकारको कर्म गर्नुभएको थियो त्यही कर्ममा तपाईँ अविच्छिन्न तरिकाले गएर तपाईँ अगाडि बढ्दै गर्नुहुन्छ भने तपाईँलाई यो लग्नको कारक ग्रह तपाईँ मकर राशि भएका प्रिय मानवहरू तपाईँको राशिको स्वामी वक्र रहनुले कुनै प्रकारको अर्थ, कुनै प्रकारको तपाईँलाई अप्ठ्यारो महसुसहरू पार्दैन। यदि तपाईँ राशिको स्वामी वक्र रहेको बेलामा यो पनि मैले चाहियो, यो पनि मै किन्न सक्छु, यो मैले भनेको कुराहरू सबै कुराहरू पर्फेक्ट छ, मैले भनेको सबै कुराहरू सफल नै हुन्छ, म गलत कुरा गर्दै गर्दिनँ, यो घमण्डता, यो अहङ्कारता तपाईँमा गएर भरिएर यस्तो खालको भावनाहरू तपाईँबाट व्यक्त भयो भने मान्नुहोस् तपाईँको लागि ग्रहले तपाईँलाई धेरै हदसम्ममा दुःख दिनेवाला छ। तपाईँको लागि यो तेस्रो स्थानमा रहँदै गर्दाखेरि यो स्थानमा वक्र रहँदा के सम्बन्धीका चाहिँ तपाईँलाई गएर सफलताहरू मिल्छन् त भन्दा तपाईँ साथीभाइ सर्कलहरूलाई धेरै हदसम्म नजिक सम्बन्ध बनाइरहनु भएको थियो, त्यो भने ती ढङ्गबाट अहिले तपाईँ अब टाढा बन्ने, तीबाट साथी सर्कलहरूले पनि मेरो जीवनको लागि जति मैले गरेको थिएँ, जति मलाई दिनुपर्ने थियो त्यति कुराहरू भने दिएनन् भन्ने एउटा त्यस्तो खालका परिस्थितिका घटनाक्रमहरू तपाईँको लागि यो समयमा बढ्नेवाला छ। यो स्थानबाट दाजुहरू पनि हेरिन्छ। तपाईँले जीवनमा आफूले परेको बेलामा अग्रजहरूलाई, अरू दाजुहरूलाई, साथीभाइहरूलाई तपाईँले बार बार हेरिरहने होइन, तर तपाईँलाई जुन प्रकारको दुःख कष्ट, तपाईँलाई जुन जुन सङ्कटहरू आइलाग्छन् जुन बेलाको यो समयमा भने तपाईँलाई परेको बेलामा कसैले पनि नहेर्ने यो खालका परिस्थितिका योहरू पनि तपाईँको जीवनमा रहनेवाला छ। र तपाईँ यो पराक्रम स्थानमा बसेको शनि ग्रहको फल भनेको पराक्रम, तपाईँ जुन प्रकार फिल्डमा रहनुहुनेछ नि, फेरि पनि रिपिट गराउन चाहन्छु, जुन काम गर्नुहुन्छ त्यही फिल्डलाई अगाडि बढाउने हो। चाहे यदि तपाईँ यो खालको समयमा कुनै पनि प्रकारको घर गृहस्थीहरू चलाइरहनु भएको छ, घर गृहस्थीको वातावरणलाई तपाईँ सहज ढङ्गबाट नै लैरहनु भएको छ, अर्को थप प्रकारको पीडाका कुराहरू तपाईँ गएर धेरै मनमा कुराहरू खेलाइरहनु भएको छैन भने यो ढङ्गबाट तपाईँ अगाडि बढिरहनु भएको छ भने तपाईँलाई यसले कुनै पनि प्रकारको जुन अप्ठ्यारो महसुसहरू तपाईँलाई अवश्य पनि यसले पार्दै पार्दैन। यो बेलाको टाइममा बढी धेरै महत्त्वाकाङ्क्षा राख्नुभयो, पारिवारिक रूपबाट घर व्यवहारबाट तपाईँले महत्त्वाकाङ्क्षा राख्नुभयो, यो कुराहरू भइदियो हुन्थ्यो भने, यो कुराहरू पाइदियो हुन्थ्यो भने धेरै महत्त्वाकाङ्क्षा तपाईँले लिनुभयो भने यो बेलामा तपाईँलाई अवश्य पनि ग्रह गोचरले दुःख दिन सक्छ, ग्रह गोचरले तपाईँलाई अवश्य पनि असर गराउनेवाला छ। यहाँको लागि यो शनि ग्रहले यदि तपाईँ IT सेक्टरमा रहनुहुन्छ भने यो बेलामा तपाईँ अनावश्यक प्रकारको धेरै सोच विचार चिन्तनहरू, धेरै फ्रस्ट्रेसन, मनलाई एकदम धेरै भारी पुग्ने हिसाबको तनावहरू तपाईँ गर्नुहुन्छ भने यसले तपाईँलाई त्यो खालका विषयवस्तु पनि तपाईँ असर गर्न सक्दछ। तपाईँ जुन लाइनमा हुनुहुन्छ, जुन आफ्नो क्षमता छ, जुन प्रकारको बौद्धिकता छ, त्यही लेभलबाट तपाईँ आफ्नो काम कार्यमा तपाईँ दत्तचित्त भएर लाग्नुहुन्छ भने तपाईँलाई यसले अझ धेरै राम्रो प्रकारको वातावरण तपाईँलाई जीवनमा दिनेवाला छ। तपाईँ यदि प्राविधिक क्षेत्रतिर रहनुभएका महानुभावहरूलाई त यो ग्रहले तपाईँलाई धेरै भरपुर मात्रामा सपोर्ट गर्नेवाला छ। तपाईँले कतिपय कुराहरू सोच्नु भएको, तपाईँले चिन्तन गर्नुभएका विषयवस्तुमा पनि केही सकारात्मक प्रकारका ढङ्गहरू सकारात्मक ढङ्गबाट नै अगाडि बढ्नेवाला छन्। त्यो प्रकारको सकारात्मक प्रकारको प्रतिफल तपाईँले जीवनमा अवश्य पनि प्राप्त गर्दै जानुहुनेछ। तपाईँ यदि सेना प्रहरीहरूमा आबद्ध रहनुहुन्छ भने तपाईँको लागि यो रिसर्च फिल्ड, तपाईँको लागि यो काम कार्यको फिल्ड, तपाईँले यो पोस्टिङका कुराहरूमा राम्रो प्रकारको फिडब्याकहरू तपाईँले अवश्य पनि पाउन सक्नुहुनेछ। कहीँ कतैतिर यो खालको टाइममा तपाईँले आफ्नो काम कार्यमा लामो समय तपाईँ गर्नुभएको थियो, तर त्यो गरेको काम कार्यमा चाहिँ उचित मूल्याङ्कनहरू सही टाइममा भएन भन्ने खालको आवेश र आक्रोश पनि तपाईँलाई रहने गर्दछ। प्रिय तपाईँ मकर राशि भएका प्रिय मानव, तपाईँ यदि साहसिलो सेक्टरमा जहाँ सेना प्रहरी आर्मीको फिल्डमा तपाईँ यदि लाग्नु भएको छ भने यो फिल्डमा रहनुहुने महानुभावहरूलाई भाद्र महिनाको 28 गतेसम्म भने जब यहाँको लागि मङ्गल ग्रह पनि यही कन्या राशिमै रहनु र शनि ग्रह मीन राशिमा रहनु, यहाँ एक आपसमा शनि र मङ्गलको परस्पर कनेक्सन परेको छ, जहाँ विस्फोट योग छ, जुन बेलामा तपाईँ यदि यो खालको काम कार्यमा आफ्नो बुद्धिभन्दा बढी आवेशमा उत्तेजनामा बढेर गर्दाखेरि तपाईँको काम कार्यहरू पोस्टिङका कतिपय कुरामा फ्रिज हुनसक्छ अथवा रोकिन सक्छ, केही सावधानी रहनु होला। यदि तपाईँको जन्मपत्रिकामा यो खालको टाइमिङमा तपाईँको जन्म कुण्डलीमा चाहिँ शनि ग्रह उच्चको छ अथवा शनि ग्रह तपाईँलाई गएर अङ्क 7मा गएर बसेको छ अथवा अङ्क 10मा गएर शनि ग्रह बसेको छ वा अङ्क 11मा गएर शनि ग्रह बसेको छ भने यहाँको लागि यो अवस्थाका खालका शनि ग्रह तपाईँको कुण्डलीमा शनि ग्रह छ भने यसले राम्रो खालको फिडब्याक तपाईँलाई पार्नेवाला छ। तपाईँ यो खालको टाइममा व्यापार बिजनेस गर्नुहुन्छ भने तपाईँलाई व्यापार बिजनेसमा भने सोचे जति प्रकारको लाभहरू अवश्य पनि यसले तपाईँलाई दिनेवाला छ। तपाईँ यो खालको टाइममा अरू प्रकारका नोकरी, अरू सरकारी सेक्टरका जागिरहरू काम कार्य गर्नुहुन्छ भने यो कुराहरू पनि तपाईँलाई गएर केही ढङ्गबाट केही हदसम्ममा सकारात्मकै घटनाक्रमबाट अगाडि जानेवाला तपाईँलाई बनिरहेको कुराहरू छ। तपाईँ यो खालको समयमा विद्यार्थीवर्गहरूको लागि चाहिँ यो समयमा तपाईँ यो आफ्नो अध्ययनलाई भने यहाँले गएर लिखित सँगसँगै र श्रव्य दृश्य दुवैबाट तपाईँले चाहिँ यसलाई बढी आफ्नो मेमोराइज गर्नुपर्ने छ। अडियो भिडियो सहितको तपाईँको दृश्यहरूलाई गएर यो विचार गर्नुपर्ने छ, यसलाई तपाईँले गएर स्मरण गर्नुपर्ने छ। किन भन्दा जुन स्थानमा गएर विद्याको हाउसमा शनि ग्रहको दृष्टि छ, जहाँ तेस्रो स्थानको दृष्टि शनि ग्रहको विद्या हाउसमा परेको हुनाले तेस्रो स्थानबाट के हेरिन्छ त भन्दा तेस्रो स्थानबाट यहाँको लागि विद्या नै हेरिन्छ। जति नम्बर ल्याउनु पर्यो, जति तपाईँको त्यो अध्ययनलाई जति फराकिलो बनाएर लान पर्ने हो, त्यतिको जुन मेहनतहरू तपाईँले जीवनमा पाउनु भएन भन्ने खालको समय चाहिँ तपाईँलाई अवश्य पनि यसले पारिरहेको छ। त्यो भएर तपाईँ हतोत्साहित नबनिकन, नआत्तिकन, नडराइकन, नहडबडिकन तपाईँ अगाडि बढ्नुपर्ने समय केवल तपाईँ मकर राशि भएका प्रिय मानवहरू तपाईँलाई बनिरहेको छ। यो खालको टाइममा तपाईँ महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिँदै गर्नुहुन्छ भने जति नम्बरहरू नआउनु पनि सक्ने योग छ, किन शनि ग्रहको दृष्टि यहाँ रहेको हुनाले केही नम्बरहरू त कमी हुन सक्छ। तपाईँको टार्गेट के छ भन्दाखेरि जति माथिल्लो लेभलमा ल्याउनु त्यसमा केही कमीहरू कम भएर पनि तपाईँ अगाडि बढ्न पर्ने, आफ्नो यात्रालाई फेरि गएर पुनः अगाडि बढाउनु पर्ने समय छ। जुन स्थानबाट सन्तान हेरिन्छ, पञ्चम स्थान सन्तान हेरिन्छ भने सन्तान सम्बन्धीबाट पनि तपाईँले जीवनमा यदि तपाईँ सन्तान सम्बन्धीको प्लानिङ गर्नुभएको छ भने त्यही थोरै गएर विघ्न बाधकका योगहरू अवश्य पनि रहनेवाला छन्। केही सन्तान सम्बन्धीका प्लानिङ गरिरहँदाखेरि गएर तपाईँको केही स्वास्थ्यका कतिपय कुराहरूको स्वास्थ्यको समयको गडबडीले गर्दाखेरि यहाँ पुनर्विचार गर्नुपर्ने समय पनि तपाईँलाई रहनेवाला छन्। वा सन्तानले जति तपाईँलाई गएर खुसी दिनुपर्ने हो, जति आनन्द दिनुपर्ने हो त्यति नदिनेवाला छन्। सन्तानले जति पढ्नुपर्ने हो, सन्तानले जति हाइट लिनुपर्ने हो, यतिको वातावरण भने नहुन सक्छ। सन्तानप्रतिको तपाईँको कतिपय कुरामा भने अभावका कुराहरू जीवनमा अवश्य पनि तपाईँलाई गएर खड्किनेवाला छन्। पञ्चम स्थान भनेको पेट हो, ग्यास्ट्रिकका कुराहरूले तपाईँलाई गएर एकदम धेरै सताउन सक्छ। यहाँलाई पञ्चम स्थानबाट यहाँको लागि गएर यो पेट सँगसँगै गएर यहाँको लागि गएर यसले गर्दा तपाईँलाई पेट सम्बन्धी कुनै प्रकारका समस्याहरू पार्न सक्छ। खानपिनहरू अपच रहन सक्छन्, कब्जियतको समस्याहरू तपाईँलाई रहनेवाला छन्। यो कुरामा पनि तपाईँले ध्यान दिँदै जानुपर्ने खालका योगहरू तपाईँलाई बनिरहेको छ। तेस्रो स्थानमा बसिरहेको शनि ग्रहको वक्रको फल भने तपाईँले गएर दोस्रो हाउसतिर पनि तपाईँले पाउँदै गर्नुहुनेछ। दोस्रो हाउसको आफन्तको हाउस हो। जब तपाईँको लागि दोस्रो अब श्रावण महिनाको जब 2 गतेबाट शनि ग्रह वक्र रहन्छन्, जहाँ कुम्भ राशितिरको फलहरू यसले दिँदैछ। कहाँ भन्दा दोस्रो हाउस भनेको कुटुम्बको हाउस हो, बोलीको हाउस हो, धन सम्पत्तिको हाउस हो। यो कुराबाट तपाईँलाई गएर त्यही टाढा बनाउँदैछ। जस्तो तपाईँ एक ठाउँमा बसिरहनु भएको थियो भने त्यो स्थान भने केही परिवर्तन हो, तपाईँले अब ग्रहले तपाईँलाई अवश्य पनि गराउनेवाला छ। केही अहिले यहाँको लागि ठाउँ परिवर्तन, केही धन सम्पत्ति कतिपय कुराहरू त आर्थिक कारोबारका कुराहरू तपाईँले गएर पर्याप्त मात्रामा चाहिएको जुन कारोबारहरू खर्च बन्दै जाने त्यो विषयवस्तु लिएर तपाईँको काम कार्य पुरा गर्न पर्ने महत्त्वपूर्ण जिम्मेवारी पनि रहनेवाला छन्। आफन्त, नातागोता, इष्टमित्रहरूबाट तपाईँ टाढा बस्न सक्ने खालका योहरू छन्। नजिक बसेर सबैलाई खुसी दिएर त्यो अगाडि बढाउन सक्ने सम्भावना भने निकै कम भएर जानेवाला छन्। कान सम्बन्धीको समस्याहरू आउन सक्छ, कानहरू बज्न सक्छ होइन। तपाईँले सुनेको कुराहरू एउटा सुन्नु भएको थियो तर अर्को सुनिन पर्ने खालका कुराहरू रहन्थ्यो होइन। यस्ता कुराहरू रहन्छ। कुम सम्बन्धीको समस्याहरू आउन सक्छ। श्वास प्रश्वास सम्बन्धीका, तपाईँलाई गएर छाती सम्बन्धीका, निमोनिया सम्बन्धीका, कुनै प्रकारको यहाँलाई एलर्जीका कुराहरूको यस्ता खालका समस्याहरू तपाईँलाई बनाउनेवाला छन् शनि ग्रहको प्रभावले गर्दाखेरि। दोस्रो स्थानमा तपाईँको धन सम्पत्तिको हुनाले यो पार्ने प्रभाव भएको हुनाले दोस्रो स्थान कुल कुटुम्ब धन सम्पत्तिको हुनाले तपाईँको जुन धन सम्पत्ति थियो जति उठ्न पर्ने थियो त्यति नउठ्न पनि सक्छ। जति तपाईँले गएर सेभिङ गर्न पर्ने थियो त्यति नगर्न पनि सक्नुहुन्छ। र यसको सातौँ चौको दृष्टि भने नवौँ हाउसमा रहेको हुनाले यो नवौँ हाउसमा धर्म कर्म अध्यात्मको बढी पाटोमा पनि कतिपय विषयहरूमा गएर वितृष्णाहरू बढ्न सक्छ, कतिपय तीर्थयात्राका योगहरू पनि तपाईँलाई बढ्न सक्छन्। कहीँ मठ मन्दिर देवालयहरू शक्तिपीठहरूमा तपाईँको दर्शन भेटहरू पनि यो टाइमिङको आसपासमा तपाईँलाई भने ग्रह गोचरले अवश्य पनि बनाएर लान सक्ने योग भने तपाईँको लागि बनिरहेको छ। जुन स्थानबाट धर्मकर्म सँगसँगै यहाँलाई पिताश्रीको स्थान पनि हेरिन्छ। जुन पिताश्रीको कारोबार पनि बिग्रिन सक्छ, पिताश्रीकोसँग सम्बन्ध तपाईँको बिग्रिन सक्छ, पिताश्रीको स्वास्थ्य सम्बन्धीको समस्याहरू आउन सक्ने खालका योग पनि रहनेवाला छन्। प्रिय तपाईँ मकर राशि भएका प्रिय मानवहरू, नवौँ स्थानबाट यहाँको लागि गएर भाग्य हेरिन्छ। तपाईँ एउटा भाग्य र एउटा वेमा जानुभएको थियो, एउटा ट्र्याकमा तपाईँ अगाडि बढिरहनु भएको थियो, त्यो ट्र्याक भने चेन्ज गर्नुपर्ने, त्यो ट्र्याक भने तपाईँले गएर छोड्नुपर्ने र अर्को ट्र्याक अर्को हाँगोमा जानुपर्ने खालको परिस्थितिका योहरू रहनेवाला छन्। तपाईँ विदेशतिर रहनु भइरहेका महानुभावहरूको लागि कस्तो खालको समय छ त यहाँको लागि? जुन शनि ग्रहको दशौँ चौको दृष्टि व्यय स्थानमा रहन्छ, यहाँले गएर केही स्वास्थ्यमा केही विभिन्न प्रकारका कठिनाइहरू रहन सक्छन्। शरीरको यहाँको लेफ्ट र राइट समग्रमा दुवै भागतिरका स्वास्थ्य सम्बन्धीका कतिपय कुराहरू जुन यहाँले गएर ब्याक पेनहरू, जहाँ तपाईँलाई पेनहरू दुख्नु होइन, नसा सम्बन्धीका विविध प्रकारका समस्याहरू तपाईँलाई गएर यदि भइरहेको कुराहरू तपाईँलाई रहनेवाला छन्। त्यहाँ खानपिनमा ध्यान दिनुपर्ने छ। पेट सम्बन्धी कुनै कुनै प्रकारका समस्याहरू तपाईँलाई गएर पार्नेवाला छन् होइन। समस्याहरू तपाईँलाई कतिपय घटनाक्रम तपाईँलाई अलिअलि बन्नेवाला छन्। तपाईँ यदि देश विदेशतिर जानुहुन्छ भने तपाईँ के काम कार्य गरेर थोरै गरेर ढिलो बन्दै जाने होइन, काम कार्यलाई अलिकति बढी धेरै ध्यान दिनुपर्ने यस्ता कुरा पनि तपाईँलाई रहनेवाला छन्। र तर पनि तपाईँको लागि भने स्थान परिवर्तन, केही चेन्जेबल होइन, काममा परिवर्तनहरू, यी विविध प्रकारका कर्महरू तपाईँको लाइफमा बनाउनेवाला छन्। जुन शनि ग्रह वक्र रहँदै गर्दाखेरि शनि ग्रहको पाप ग्रहको दृष्टि जहिले पनि एकदम धेरै विक्षात्मक रहने भएको हुनाले जहाँ दृष्टि देखेको छ वक्र भएर त्यो ठाउँमा धेरै प्रभाव पार्नेछन्। जहाँ पञ्चम स्थान सन्तान, विद्या, पेट होइन, सोच विचार, यो स्थानमा गएर तपाईँलाई असर गर्छ भने यहाँको लागि अर्को असर गर्ने स्थान भनेको धर्म कर्मको स्थानमा, पिताश्रीको स्थानमा, भाग्यको स्थानमा पार्छ भने अर्को वैदेशिक सम्बन्धीको स्थानमा दशौँ चौको दृष्टि, जहाँ जुन तपाईँको लागि चाहिँ गएर एउटा कन्ट्री भनेको थियो अर्को कन्ट्री जानुपर्ने अथवा तपाईँले काम कार्य गरेर बन्दै बन्दै एकदम ढिलो हुनुपर्ने, यस्ता घटनाक्रम तपाईँलाई रहनेवाला छन्। यो शनि ग्रह यही 2082 सालको श्रावण महिनाको 2 गतेदेखि मङ्सिर महिनाको 7 गतेसम्म जम्मा जम्मी 129 दिन शनि ग्रह वक्र रहँदैछन्। अङ्कगणितीय हिसाबबाट शनि ग्रह वक्रको फलहरू कस्तो रहनेवाला छ त केवल तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि। यस वर्षको अङ्क गणितबाट हेर्दा 2082 भन्ने बित्तिकै यहाँबाट 3 आउँछ। 2 + 8 + 2 प्लस गर्दाखेरि टोटल मान 12 हुन्छ। 12ले फेरि गएर 1 + 2 गर्दा गएर 3 हुन्छ। न्युमरोलोजीमा 3 अङ्क भनेको देवगुरु बृहस्पति अथवा जुपिटर हो। जुन कुराले गर्दा पनि बृहस्पतिको घरमा के हो, ज्ञानको बाटोमा हिँडाउनु हो, बुद्धि विवेकहरूको तपाईँको लागि केही कुराहरूको नलेजहरू गराउनु हो, धन सम्पत्तिहरू प्राप्त गर्नु हो, जग्गा जमिन वैभव धन यस्ता खालको कुराबाट तपाईँलाई सुख शान्तिहरू आनन्दको वातावरणहरू तपाईँको लाइफमा रहनु हो यहाँको लागि। त्यसै गरी यो शनि ग्रह कहाँ रहँदैछन्? मीन राशिमा नै रहेर जुन वक्र रहँदैछ। मीन राशि भन्ने बित्तिकै यहाँलाई 1 + 2 र जहाँ यो अङ्क भनेको यसलाई पनि जोड्दाखेरि गएर अलिअलि त यो हिसाबमा गर्दा बृहस्पति घरमा गएर शनि ग्रह विराजमान छन् होइन। फेरि यो न्युमरोलोजीको हिसाबबाट हेर्नुपर्दा पनि यो बृहस्पतिकै घर रहने हुन्छ। जुनको कुरा जुन प्रकारको योगले गर्दा पनि तपाईँको जीवनमा भने यसले पनि गर्दा तपाईँलाई गएर ज्ञानकै बाटोमा कमाउनको लागि बुद्धि विवेकको पनि बाटोमा होइन, ढिलै भयो भने त्यो चेतनाको परिवर्तनको बाटोमै तपाईँलाई यसले लानेवाला छन्। तर शनि ग्रह जम्मा 129 दिन वक्र रहने हुन्, जम्मा 129 दिन होइन। त्यो जोड्दाखेरि गएर 12 आउँछ, यसलाई छुट्टै छुट्टै तरिका जोड्दाखेरि 1 + 2 + 9 गर्दा 12 भयो, 12ले फेरि छुट्टै छुट्टै तरिका जोड्दा 3 भयो, जहाँ बृहस्पतिसँग गएर यसको अन्योन्याश्रित सम्बन्धहरू रहेको हुनाले शनि ग्रहको फलहरू भने बृहस्पतिको मार्ग निर्देशबाट नै पाउन सक्ने भएको हुनाले तपाईँको जीवनमा केही जीवनको सकारात्मक वे, सकारात्मक प्रकारको परिवर्तनहरू लाइफमा तपाईँको जीवन भने जानेवाला छ। इस्वी सम्वतमा हेर्नु पर्दाखेरि यो शनि ग्रह 2025 जुलाई 18 तारिकबाट 2025 को नोभेम्बरको 23 तारिकसम्म शनि ग्रह वक्र रहँदैछन्। तपाईँको लग्नसँग शनि ग्रहको यो वक्र प्रभावहरू पार्ने भएको हुनाले यदि तपाईँको कुन कुन लग्न छन् त्यो अनुसारबाट तपाईँलाई गएर यसले राम्रो नराम्रो फलहरू मिल्नेवाला छन्। यदि तपाईँको जन्म कुण्डलीमा गएर तपाईँको राशि मकर राशि हो र जन्म कुण्डलीमा अङ्क 1 मा शनि ग्रह छ वा अङ्क 5 मा शनि ग्रह छ वा अङ्क 8 मा शनि ग्रह छ भने मान्नु तपाईँलाई जीवनमा यसले धेरै अस्थिरता, धेरै तनाव, धेरै फ्रस्ट्रेसनतिर तपाईँलाई गएर ग्रह गोचरले अवश्य पनि लानेवाला छ। अब यदि तपाईँको जन्म कुण्डलीमा यदि तपाईँको राशि मकर राशि नै हो र तपाईँको जन्मपत्रिकामा शनि ग्रह अङ्क 7 को शनि छ, अङ्क 10 को शनि छ, अङ्क 11 को शनि छ भने मान्नु होला तपाईँको जीवनमा यहाँको लागि यसले धेरै परिवर्तनहरू बनाउनेवाला छ। शनि ग्रह यदि तपाईँको लागि अङ्क 7 मा छ, अङ्क 10 मा छ, अङ्क 11 मा छ भने तपाईँ मात्रै बाँचेर हुँदैन, अरूलाई पनि बचाउनुपर्छ, अरूको पनि तपाईँले जीवन रक्षा गर्नुपर्ने हुन्छ, अरूलाई पनि रोजगार दिनुपर्ने हुन्छ। र तपाईँ एकजना मात्रै होइन, आफू मात्रै पालिएर होइन, अरूलाई पनि रोजगार दिन सक्ने हिसाबले गर्दा उद्योग धन्दा केही काम कार्यहरू, फ्याक्ट्री निर्माणसँग सम्बन्धित कुनै प्रकारका काम कार्यहरू तपाईँले गर्दै जान सक्ने खालकोहरू तपाईँलाई यसले अवश्य पनि बनाउनेवाला छ। शनि ग्रह यहाँको लागि यदि तपाईँको जन्म पत्रिकामा राशि मकर राशि छ, मेष लग्न कुण्डली छ, शनि ग्रह अङ्क 8 मा गएर जुन अङ्क 8 मा गएर तपाईँको अङ्क 8 मा गएर बसेका छन् भने मान्नु होला तपाईँले यो शनि ग्रहले भने तपाईँलाई केही दण्डहरू अवश्य पनि तपाईँलाई दिनेवाला छ। केही न केही सङ्कटहरू, केही समस्याहरू तपाईँलाई अवश्य पनि दिन सक्छ। ब्याक पेन सम्बन्धीको समस्या आउन सक्छ, खुट्टा सम्बन्धीका समस्याहरू तपाईँलाई गएर बढ्न सक्छ, ढाड सम्बन्धीको समस्याहरू पनि तपाईँलाई गएर बढ्न सक्ने हुन्छ, कब्जियतको समस्या तपाईँलाई गएर बढ्न सक्छ, होइन, नसा सम्बन्धी कुनै प्रकारका समस्याहरू तपाईँलाई आउन सक्छन्, तपाईँले गरेको कामहरू छोड्न सक्ने केही परिवर्तनका योगहरू तपाईँलाई रहन सक्छन्। तब आफ्नो जन्मपत्रिकामा चाहिँ शनि ग्रह कसरी बसेको छ त, जुन अन्तर्गतमा तपाईँको लागि राम्रो नराम्रो फल सोही अनुसारबाट मिल्ने भएको हुनाले शनि ग्रह तपाईँ मकर राशि भएका प्रिय महानहरू तपाईँलाई वक्र हुँदा चाहिँ केही महत्त्वाकांक्षीहरू नलिनु होला। जुन काम कार्य कर्ममा तपाईँ आबद्ध रहनुहुन्छ नि त्यही ढङ्गमा यहाँ गएर चाहिँ आफ्नो बुद्धि विवेकलाई प्रयोग गरेर निरन्तरता त्यसलाई कन्टिन्युटी दिनुभयो भने जीवनमा यसले अवश्य पनि तपाईँलाई गएर शनि ग्रह वक्र रहेको समयले तपाईँलाई न्याय दिनेवाला छ। यदि यो वक्र रहिरहेको बेलामा तपाईँ मकर राशि भएका प्रिय मानवहरू शनि ग्रह जब वक्र रहन्छन् यो टाइममा गएर तपाईँको लोभको भाँडो पलायो, 2लाई गएर 4 कमाउनु मन लाग्यो, 4को ठाउँमा 8 कमाउनु मन लाग्यो, 100को ठाउँमा 200 कमाउनु मन लाग्यो, 500को ठाउँमा 1000 कमाउनु लाग्यो, यो महत्त्वाकांक्षी तपाईँले देखेर त्यो भाँडोबाट त्यो परिस्थितिबाट तपाईँ अगाडि बढ्नुहुन्छ भने मान्नु होला तपाईँलाई जीवनमा यसले केही सङ्कटहरू अवश्य पनि तपाईँलाई ल्याउनेवाला छ। त्यो ढङ्गबाट तपाईँले सावधान रहनुपर्ने हुन्छ। आफ्नो ठाउँमा, आफ्नो योग्यतामा, आफ्नो धरातलमा होइन, त्यो खालको बस्तीलाई तपाईँले ख्याल गर्नुहोला। घाँटीहरू हाड निल्नु भनिन्छ हो, त्यो कुराको उक्तिलाई, त्यो प्रकारको जुन कथनलाई तपाईँले गएर आत्मसात गरेर अगाडि बढ्नुहुन्छ भने यो शनि ग्रह वक्र रहेको समयले तपाईँलाई जीवनमा कति पनि समस्या दिँदैन। यो समय शनि ग्रह वक्र रहेको समयले भने तपाईँको जीवनमा अमृतमय त्यो ज्ञान जस्तो प्रकारका तत्त्वहरू तपाईँलाई गएर शनि ग्रहले दिएर जानेवाला छ। जुन ज्ञानहरू, जुन प्रकारको विवेकहरू, जुन बुद्धि विवेकहरू पैसा दिएर तपाईँले किन्न पाउनुहुन्न। जीवनमा तपाईँले कम काम गर्नुहुन्छ नि, आफ्नो फिल्डमा रहनुहुन्छ नि, जुन फिल्डमा रहनु भएको छ नि तपाईँ त्यही फिल्डमा तपाईँलाई भने महत्त्वपूर्ण प्रकारको ज्ञानहरू तपाईँलाई ग्रह गोचरले अवश्य पनि तपाईँलाई दिनेवाला छ। यो जीवनमा तपाईँले भुल्नुभयो भने तपाईँलाई गएर समस्या पार्नेवाला छ। यो ढङ्गबाट तपाईँ अगाडि अवश्य पनि बढ्नुहोला भन्न चाहन्छु। र यहाँले तपाईँ जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ, चिना टिप्पणहरू देखाउनको लागि भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरबाट तपाईँले सेवा सुविधाहरू लिन सक्नको लागि अनलाइन नम्बर, अनलाइन सेवा सुविधाहरू खुल्ला राखेको छु। प्रत्यक्ष तरिकाले भन्दा पनि तपाईँले यहाँ अनलाइनसँग सम्बन्धितबाट तपाईँ सेवा सुविधा लिनुहोला। वाट्सएप नम्बर तपाईँले मलाई एसएमएस गर्नुहोला। मेरो च्यानल तपाईँ कस्तो लाग्छ, आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू ल्याउनको लागि प्रयास गर्छु, जुन कुराले तपाईँले सानो सोची बनाउनको लागि, यो कुरा हेर्नको लागि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गर्न भने नभुल्नुहोला। अर्को दिनमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट आज भने म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।